आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको धोका बन। नसम्झ हो मायाले सम्झे रुन्छ मन। मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको धोका बन। नसम्झ हो मायाले सम्झे रुन्छ मन। नसम्झ हो मायाले सम्झे रुन्छ मन।
ढोकबहादुरजी,
हजुर
अडिसन राउन्डदेखि यहाँसम्म आइपुग्दा तपाईँको केही तयारी नै देखिएन।
हजुर हजुर
जुन तपाईँ म अब सिलेक्सन राउन्डमा यसरी आउँछु भनिसके पछाडि एउटा पूर्व तयारी हुनुपर्छ, स्वरले पुर्याउनै सक्नु भएको छैन।
हजुर हजुर हजुर
एकदम तपाईँलाई अप्ठ्यारो महसुस भइरहेछ।
हजुर
अलिकति तयारी भइदिएको भए अझै उत्तम हुने थियो।
हजुर धन्यवाद।
समग्र ठिक छ।
रित्तो आत्मा बोकेर उलानी मन, काथी र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। रित्तो आत्मा बोकेर उलानी मन, काथी र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो।
कमला, गाउन एकदम हुन्छ नि, क्यामेरालाई पनि नहेरेर भैँतिर हेरेर कसिरहनु भएको छ।
हजुर।
उच्चारणमा एकदमै ख्याल गर्नुपर्ने देखिन्छ, मुख्य कुरा है। समग्र राम्रै गाउने कोसिस गर्नुभएको छ। प्रेमजी,
सो राम्रो छ। त्यही अब तपाईँले भनिसक्नु भएको छ, शब्द उच्चारणमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू र लगभग उस्तै जुन भाकामा जे छ भाकाले न्याय अलि नपाएको कता कता चाहिँ होइन, आफ्नै धुनमा भन्दा पनि अलि त्यो मेलोडीमा जे छ त्यही हिसाबले गाउने कोसिस गर्नुहोस्, अरू ठिक छ।
हे झर्यो जीवन वैलेर प्याउली झैँ, वैलेर प्याउली झैँ रुँदै हिँड्छु हो चैतैको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे उनी मेरै हुन्। ओइले र प्याउली झैँ, ओइले र प्याउली झैँ रुँदै हिँड्छु हो चैतैको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। धन्यवाद।
मिन्जी, एउटा राम्रो पक्ष एकदम भित्रैदेखि के आवाजलाई होइन बुलन्द तरिकाले निकाल्ने तपाईँको त्यो एउटा क्षमतालाई कदरै गर्नुपर्छ।
हजुर,
पक्कै पनि मिठो गाउनु भएको छ र अझै पनि कोसिस गर्दै जानु होला, समग्र राम्रो छ।
thank you sir. Thank you sir.
स्वर राम्रो, तर चाहिँ तपाईँको आछ नि जुन वात चाहिँ अलि पप स्टाइलले गाउन खोज्नु भयो कि तपाईँको त्यो मिठास जुन टिपिकल छ मेलोडी, वीरे कार्कीजीले जसरी गाउनुभएको छ त्यो खालको त्यो धारमा बगेर तपाईँले गाउन सक्नुभएको छैन।
हजुर हजुर, thank you sir.
स्वर चाहिँ राम्रो छ समग्रमा, ठिक छ।
हा त्यागे मैले सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जाम, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ? सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जाम, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ? धन्यवाद।
अनिता,
हजुर।
साह्रै कर्णप्रिय आवाज, सुमधुर आवाजमा गाउनुभएको छ। अलिकति अझै उच्चारणलाई अझै ध्यान दिनुहोला, समग्र ठिकै छ।
सुरमा गाउने कोसिस गर्नुहोस्, गाउन सक्नु भएन, स्वर चाहिँ राम्रो छ।
हे कहिलेसम्म हुन्छु म जिउँदै, हुन्छु म जिउँदै, नुन झैँ चर्को आँसुको भेल पिउँदै, मनको धोको मनमै रहेसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी, हुन्छु म जिउँदै, हुन्छु म जिउँदै, नुन झैँ चर्को आँसुको भेल पिउँदै, मनको धोको मनमै रहेसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई
गाह्रो भयो गाउँदाखेरि,
गाह्रो होइन, हल्का डर लागिरहेको।
लक्ष्मी, जति त्यो हाउभाउ देखिरहेको थियो नि त्यति त्यो स्वरभित्रबाट नआएको नखुलेको हो कि जस्तो देखिन्छ। हाउभाउ जति छ नि त्यही अनुसार स्वर पनि आइदिएको भए कति राम्रो सुनिन्थ्यो होला। अझै अलिअलि लुको क्या स्वरभित्र आउनुपर्ने कुराहरू, बाहिर सुनिनुपर्ने कुराहरू नसुनिएको कि नआएको हो कि।
स्वर भित्रै भित्रै बिलायो कि।
ठिक छ, जे गाउनु भएको छ ठिक छ।
ठिक छ समग्रमा चाहिँ।